यहाँ चाहिँ बुद्ध पूर्णिमा, यहाँ चाहिँ साकेला रहेछ फेरि यहीँनिर गाउँमा। सुनाखरीको फुर्का।
पारुहाङ सुम्निमाले हामीलाई आजसम्म एकत्रितमा बाँधेर बसिरहेको छ र हाम्रो एकत्रित नै बल हो भन्ने हामी सबैले भन्छौँ भनेदेखि हामीले यसको लागि यो पूजा गर्छौँ।
सिली भन्छ, यो सिली टिप्ने जो ढोल च्याम्टाको तालमा यसले हल्लाएर ताल मिलाउनु पर्छ।
हाम्रो नागसँग बिहे भएको थियो होइन बाङा?
गोर्खा संस्कृति यानि कि कृषि संस्कृति। वैशाखी पूर्णिमादेखि अब नयाँ अन्नबाली लगाउने पूजालाई नै साकेला या उभौली भनेर चिनिन्छ। यसलाई भिन्न भिन्न जातिले भिन्न भिन्न नामले चिन्छ। याक्काहरूले चासेवा, नेवारहरूले पुनिर, खसहरूले गोठ पूजा, लिम्बूहरूले चासोक्ताङमा, खम्बुहरूले साकेला, सुनारहरूले फल्स आधारको रूपमा यसलाई मान्छ। तर नियम चाहिँ एउटै हो, अन्नबाली राम्रो होस् अनि दुख बिमार नहोस्, गाउँमा कुनै हैजा नआओस् भनेर देवी देवताको पूजा। यसै पूजालाई खम्बुहरूले दुई पार्टमा गर्छ। एउटा चाहिँ उभौली जब अन्नबाली लगाउँदाखेरि, अर्को चाहिँ उधौली जब अन्नबाली पाकिसकेर देवी देवतालाई चढाउँदाखेरि। यो पूजामा चाहिँ सिंगे भूमि, नाग नगिनी, खोला नाला, सिकारी, शनिचरे, आइतबारे अनि धरतीमाको पूर्ण रूपले पूजा गरिन्छ। यो पूजा गर्नको निम्ति पान सुपारी, फुलपाती, बेचु, आरक्का, वापा वामा यी सामग्रीहरू चाहिन्छ। अनि यो पूजा चाहिँ घर घरमा गर्ने पूजा हो। तर अहिले मानिसकोमा जमिनहरू नभएर, खेती नभएर सामूहिक रूपले एकैजुट भएर चाहिँ सबैजना एकट्ठा भेला भएर गर्दैछ आजभोलि, जसलाई हामी उभौली या साकेला भनेर चिन्छौँ।
मुदुमसङ बाना सुना चावा रूपा चावा ए सबसिमा चावा मा लुङामा संसारती कोटी हिनम्मा सेवा तुङमा सेवा ने उपोलिया माङपुजा ने सुप्तुलुङ तारालुङ हिमालुङ पादलुङ सुनासामका रूपासामका याङा ओको थान थापना यायाङा न्यो रिचिपुङ सुनापुङ ए रूपापुङ ने सोलेवा सोलोलो ए वासिमा याङमा दुङा निwo ने सानिwo ए साइसातु लामलाम खारा दुश्मन लाम खारा मादाङा दिन्दा सगरा फाङमा शुल्ते आयु वरदान पारुहाङो सुनिमाङो उत्पत्ति हजारौँ बर्खा सृष्टि ने नौलखा ए युङा खामुवान बाना ए सोला ले सोला खामुवान ने करस पर्व दान पारुहाङ सुनिमा यो सेवा तुङमा सेवा ने ए सुना पोखरी सुना चावा रूपा पोखरी रूपा चावा ने सोलेवा ए सोला चेन सोला ढोल ने ए सोला ताङसी कोम्बी कुमी ए जम्माङा याते पूजा तना याङा। आजको दिनमा हामी के भन्नु चाहन्छौँ, यो हाम्रो उफौली पूजा किन गरेको, रोग कष्ट नहोस् भनेर पूजा अर्चना गरेको हुन्छ। यो भनेको उफौली साक्य वा पूजा भन्छौँ, उधौलीको साक्यला भन्छ। यो चाहिँ पूजा हाम्रो ठुलो पहिले परम्परा हाम्रो 9 लाख 16 हलेसी 16 खम्वानदेखि गरिलिएको हाम्रो पुर्खादेखि सम्बन्ध भएको हाम्रो यो चुलोमा राम्रो गरेर हामी रिचिपुङ सुनापुङ सुनाकारीको फुल पहिले सुनाकारीको मुद्दोमा आउँछ माङपालले। त्यसको बादमा हाम्रो रूपा चावा सुना चावादेखि हामी पूजापाठ गरेर जान्छौँ। सेवा तुङमा सेवा नै सबै आउनेलाई रक्षा गरिदिने, रखवाली गरिदिने। यो अहिले हाम्रो बनाउटी होइन, हाम्रो पुर्खा पुर्खाले सृष्टि गरेको हामी साक्यवा भनेको हाम्रो सन्तान जति छ उँधौली सकेलामा पाकेको धान कोदो जो जो छ मङ्सिर महिनाको चाहिँ राखेर अहिले केवाको सन्तान खाने यो पूजा हो। उफौली पूजाको यो के भुवनेश्वरी पूजापाठ गरेको हुन्छ, यसको माने छ, यसको मतलब छ। यो पर्वतीय भाषाको सबै सिनारी।
अब चाहिँ साथी हो खोला जाने विधि, जहाँनिर सिंहे भूमि नाग नागिनीको पूजा हुन्छ। अनि यी दुई कन्या केटीहरूले डोको बोकेर अब चाहिँ थुन्चेमा चाहिँ सामग्री लिएर अघि बढ्दैछ। अब चाहिँ खोलातिर लागौँ है साथी हो। यो अहिले चाहिँ खोला जाँदैछ, बालासन खोला। यहाँको नियमहरू के छ कसो छ तपाईँलाई देखाउँदैछु।
यो चाहिँ नाग देउता हो।
के भन्नुभयो?
नाग देउता हो कि हाम्रो मतलब नागसँग बिहे भएको थियो होइन बाङा? नागसँग बिहे भएको थियो।
के चाहिँ अलिकति कहानी भनिदिनुहोस् न।
बाङा भन्नु त
यो तपाईँ के भन्दाखेरि के भन्नुहुन्छ भने नाग सिमे भूमे
सिमे सही भन्नुभयो। सही भन्नुभयो।
धरतीको माउ हो यहाँ र उहाँलाई चाहिँ हामी सिमे भूमे मान्छौँ,
पूजा गर्नुहुन्छ आजको दिन।
पूजा गर्छौँ हामी। र हामी विश्वास गर्छौँ सिमे भूमेसँग र हामी सालमा दुई बार पूजा गर्छौँ सिमे भूमे। हामीलाई रक्षा गर्ने समयमा पानी परिदिने, समय घाम लागिदिने सबै यहीँको
हजुर,
कृपा हो।
दायित्व, कृपा हो।
खोला बढ्ने घट्ने सुक्ने
हजुर हजुर
त्यो विधि चल्दैछ अहिले चाहिँ। अनि यो दुईटा थुन्चेमा चाहिँ के आएको छ?
हजुर।
यो दुईटा थुन्चेमा चाहिँ के आएको छ?
यो थुम्सेमा तपाईँको पूजाको सामान आएको थियो, पूजाको सामान।
अच्छा अच्छा, कन्या केटीहरूले लिएर आएको थियो है।
हजुर हजुर। भाइ यो माथि पनि चढाउँ है, माथि पनि।
ओसिसक्यो कि के हो? पानी परेकोले अलिक ओसेको जस्तो छ त, ठ्याङ ठ्याङ पो हुँदैछ त। त सेवाने यहाँ अहिले के को पूजा भएको होला, के अलिकति भनिदिनुहुन्छ?
यहाँ हाम्रो यो उँधौलीको नि, उँधौलीको यो हाम्रो साकेला पूजा भन्छौँ। अहिले के अरे भदौमा उँभौली, यतिखेर उँधौली हुन्छ। अहिले उँधौलीको चाहिँ हामी यहाँ सबैले ढोल झ्याम्टा निकालेर हामीले उ गर्छौँ, पूजा गर्छौँ। र हामी यहाँ आएको, हामी नेपालदेखि आएको। हजुर, हामी सब
कुन जग्गा हो दादा? अर्जुन डाँडा।
हजुर
हजुर हजुर, ए यहीँ छेउमै रहेछ त है।
बिर्तामोड सिमाना।
निकै।
पारुवाङ सुम्मीमाले हामीलाई आजसम्म एकत्रितमा बाँधेर बसिरहेको छ र हाम्रो एकत्रित नै बल हो भन्ने हामी सबैले भन्छौँ भनेदेखि हामीले यसको लागि यो पूजा गर्छौँ। त्यसको अलावा हामीले अनेक किसिमको खेतीमा इस्तेमाल गर्ने हतियारहरू राखेको देख्नुभयो। अघि हामीले चारवटा भाले काटेर हामीले भोग दियौँ। त्यसको मकसद यो हुन्छ कि हामीले खेती गर्दाखेरि फरुवा चलाउँछौँ, बेल्चा चलाउँछौँ, हलो चलाउँछौँ, त्यति बेला साँपहरू मर्छ, भेगुत्ता मर्छ, गनेउला मर्छ, जसबाट खुन निक्लिन्छ, यो खुनले चाहिँ हामीलाई पाप नलागोस् है भनेर हामीले पहिल्यै के भन्छ हामीले कुखुरा भालेले भोग दिएर चाहिँ देवी देवतासँग माफ मागेको हो। र हामीलाई विश्वास छ प्राकृतिक कोही ठुलो ठुलो यस्तो बिमारी हैजा केही पनि नआओस् भनेर चाहिँ हामीले पूजा गरेको। यो मात्रै राईहरूको भलाइको लागि मात्रै होइन, संसारभरिको मानवदेखि लिएर सम्पूर्ण जीवजन्तुको भलाइको लागि यो पूजा गरेको हो।
सिलिनी भन्छ। यो सिली टिप्ने जो ढोल झ्याम्टाको तालमा यसले हल्लाएर ताल मिलाउनुपर्छ।
हो। अब यो खुकुरीहरू भन्नु जरुरी छैन, यो बाबुकहरू भयो, यिनीहरू भयो, धेरै कुरोहरू छन् होइन। र आज हाम्रो साकेला उभौली पर्व राईको दुईटा हुन्छ सिजन, दुई सिजन भनेको हाम्रो उधौली उभौली। हाम्रो भाषाले भन्छ उभौलीलाई दोङवाङा, उधौलीलाई दोङदावा। यो दोङवाङा उभौली हो। अनि यो आज हाम्रो संस्कार अनुसार यो आज सिली नृत्य गरेर रमाइलो एउटा हाम्रो फेस्टिभल मनाउनु पर्नेछ। यो चाहिँ हाम्रो के भने उभौलीमा चाहिँ हामीले अब भूमि पुज्छौँ, त्यहाँदेखि भूमि पुजेपछि खेतीबारीहरू गर्छौँ, बिउहरू रोप्छौँ यो सिजनमा, र त्यो राम्रो फलेर जान्छ। पछि हामीलाई यो धरती माता हाम्रो नाग नगिनी सिमे भूमिले नै हामीलाई यो हामीले राम्रोसँगले एउटा पर्व र एउटा नृत्य गऱ्यौँ भनेदेखि हाम्रो धरती माता र सिमे भूमि पनि खुसी हुन्छ, अनि हाम्रो कुलपित्र पनि खुसी हुन्छ। र फेरि अब हामीले बाली नाली लगाउनुको लागि, खेतीबारी गर्नुको लागि यो भूमि पूजा गऱ्यौँ। अब यसको उपरान्त फेरि उधौलीमा चाहिँ फेरि त्यसलाई बाली नाली उठाउने अनि अन्न काटेर सबै भकारान गर्ने, त्यहाँदेखि फेरि पूजा गर्छौँ, भूमि पूजा गर्छौँ, नाच्छौँ, त्यहाँदेखि मात्रै त्यो खानपिना हुन्छ है। त्यो अन्न खाएर हामी सालभरि बाँच्छौँ। हाम्रो परम्परा यस्तो छ। तर अहिले कति कुरोले बुझेको पनि छैन, कति जान्नुहुन्न। नाच्नु चाहिँ त्यही मतलब त्यो रमाइलो गरेको भन्छ। यो नाचमा धेरै शक्तिहरू छ, धेरै कुराहरू छ। र अब म सबै कुरो बताउन सक्दिनँ, बताउन सक्छु, तर कुन कुरो चाहिँ तपाईँ सुन्नु चाहनुहुन्छ त्यो कुरो चाहिँ मलाई थाहा छैन। तपाईँले जे कुरो विषयमा सोध्नुहुन्छ म बताइदिन्छु, भन्नुहोस्, तपाईँ सोध्नुहोस्।
सिल्ली नृत्य चाहिँ थुप्रै टाइपको हुन्छ नि त है, थुप्रै टाइपको हुन्छ।
हो, सिली नृत्य थुप्रै टाइपको हुन्छ। जस्तो कि एउटा खास चाहिँ यो जो अहिले हातले गर्छौँ, काट्ने, झाट्ने, खन्ने, खोर्सिने, रोप्ने, एउटा यसलाई चासुम सिली भन्छ। अर्को हुन्छ फेरि चराचुरुङ्गीको अभिनय गर्ने हो। त्यहाँदेखि एउटा हुन्छ पशु जनावरको अभिनय गर्ने, अनि एउटा हुन्छ भस्मे खोरिया फाँड्ने, खनजोत गर्ने, अनि कपास छर्ने, अनि कपास टिप्ने, अनि धागो निकाल्ने, पान बुन्ने देखि लिएर कपडा सिलाउने, यस्तो हुन्छ।
भाले पोथी पनि होला।
त्यसलाई भालेपछि चाहिँ चराचुरुङ्गीमा आउँछ। भालेलाई वापा सिली भन्छ, पोथीलाई वाम्बा सिली भन्छ, बाघको साप्ता सिली भन्छ हो, भालुको माक्सा सिली भन्छ, त्यस्तो थुप्रो छ।
फेरि पछि पछि आयो भने
पक्रिन्छ अरे त्यहाँ त। अन्त तिमीहरू यहीँ छौ, पछिबाट पक्रिन्छ अरे छिटो छिटो। केही थिएन हो, यहाँ घ्याम्पा राखेर हुन्थ्यो साकेला, आजदेखि होइन बहुत पहिलादेखि हुँदैछ। हजुर हजुर, त्यही घ्याम्पै घ्याम्पा हुन्थ्यो क्या पहिला चाहिँ। ल साथी अब आएँ, भिड चाहिँ हेर्नुहोस् है अब यहाँको साकेलाको। ल यहाँ एमएम तराईको चाहिँ एकदम सानोभन्दा सानो नानीहरूलाई पनि साकेला नृत्य सिकाउँछ हो, साह्रो राम्रो छ। अनि यो चाहिँ पछि देख्नु हुँदैछ, यो जो हाम्रो बाबु छ यो चाहिँ सिक्किमबाट आएको। विधिको हिसाबले यो चाहिँ के को लागि अब?
यो सिकारीलाई पूजा गर्नुको लागि, सिकारीको चढाउने यहाँ पूजा अब
सिकारीको लागि है। हजुर, अब हुन्छ है। ठुलो मान्छेलाई देखाउँ त, आमामा खै सेवा नै भन्छौ त एकपल्ट। कसले सही जवाब दिने रहेछ ल।
हजुर,
यो के हो?
यो कटुवा।
कटुवा हो।
हजुर
ओके, कटुवामा के के काम आउँछ?
हजुर, यो चाहिँ जाँड राख्ने अनि जहिले मतलब बुढीको घर जाँदाखेरि चाहिँ यो चाहिँ लगेर जान्छ
यस यो चाहिँ जहिले पनि ससुराली जाँदा या चोरको स्वर बुझाउनु जाँदाखेरि कटुवामा है, कटुवा चाहिँ काठको हुन्छ।
ससुराली। हजुर हजुर, यो लगेर जान्छ। हजुर हजुर, यो चाहिँ यसलाई चाहिँ वाबुक भन्छ।
अन्त यो चाहिँ के हो?
यो चाहिँ हामीले पित्रमा पनि चलाउँछौँ, बिहा बटुलोमा पनि चलाउँछौँ। अनि यसलाई चाहिँ सोलेमा भन्छौँ। सोलेमा चाहिँ पित्रमा मात्रै चल्छ, बाहिर फाल्टोमा चल्दैन।
एकदम सही जवाब, दामी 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 लाग्यो हो। योहरू त सबै थाहै छ होला हो।
हजुर,
एक यो चाहिँ के हो यो भनिदियो।
यो चाहिँ जहिले हामी धानहरू रोप्दाखेरि जहिले उब्रिन्छ नि, त्यसको चाहिँ हामीले यस्तो बनाएर चाहिँ हामीले आफ्नो जहिले आफ्नो मनपर्नेहरू हुन्छ आफन्तहरूले, तब चाहिँ हामीले यस्तो चिनोको तौरमा दिन्छौँ उब्रेको धानलाई।
यसलाई चाहिँ सुप मानिन्छ, किनभने यो धानको बालाई हामीले राडी मतलब यस्तो बिछौनेहरू बनाउँछ।
हजुर
अन्त यो चाहिँ जिउसँग टच भयो भने चाहिँ एउटा सुप मानिन्छ।
हजुर, सुप मानिन्छ, धान बटुलो राम्रो होस् भनेर।
ओके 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 ओके, राम्रो बोल्नुहुन्छ। यो यसको बारेमा चाहिँ कसले भन्छ? यसको बारेमा भनिदिनु त।
यो चाहिँ सुनुवार ताँतीले लगाउँछ।
भयो भयो भयो, तिमीले यत्तिकै सही भनिहाल्यो। अब यसमा के छ? राम्रो राम्रो। के हो तिम्रो नाम?
मेरो नाम मन्जिल राई।
एकदम राम्रो लाग्यो, यत्तिको ज्ञान चाहिँ हुनुपर्छ है। लु आलाङ्ने
हजुर आदर।
यहाँनिर हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ?
त्यो हेर्नु, यो चाहिँ यो मैले नयाँ नयाँ देखेँ यता मुन्धुमको, यो पहिल्यैदेखि थियो नि है।
होइन, यो चाहिँ यो सालै ल्याएको, यो साल ल्याएको, यो साल चाहिँ राखेको किताब पनि बेसी ल्याएको थिइनँ, दुईवटा मात्रै थियो।
हजुर, ए
पाँचवटा ल्याएको थिएँ, तिनवटा बिक्री भयो, अब दुईवटा छ।
अच्छा, यो त अहिले बोलेको पनि सुन्छ कि सुन्दैन होला है, म अर्को फिट गरेको हुन्थ्यो। किराँती लोक साहित्य भाग 1 है साथी, यो चाहिँ मुन्धुमकै छ, लक्ष्मी मालाको रहेछ, भोगराज चामलिङले लेख्नुभएको। यो चाहिँ मुन्धुम,
हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान जनाउँदछौँ र श्री मान विष्णु प्रसाद राईज्यूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्दछु।
कति राम्रो छ। त्यो टाउको माथि लगाएको यसलाई चाहिँ के भन्छ? शिरबन्दी, शिरफुल। बुलकी चाहिँ कुन चाहिँ अरे? यो के हो? सुनाखरीको फुर्का। अच्छा, के चाहिँ बुङ भन्छ यसलाई? अन्त
धन्यवाद भाइ युवराजज्यूलाई। कार्यक्रममा अगाडि बढाउँदै आज हामी बिच सिलगढीबाट हुनुहुन्छ
के बुङ भन्छ यसलाई? सुनाखरीको फुर्कै भन्छ।
साहित्यकार लेखक रोमा छेत्रीज्यू।
ए यस्तोमा लगाउँछ। साथी, यहाँ बुद्ध पूर्णिमाको झाँकी पनि आइपुग्यो। यहाँनिर एक चक्कर घुम्नुहुन्छ होला सबैले बुद्ध पूर्णिमाको जो झाँकी पुस्तकहरू लिएर। के हो?
झोले आज चाहिँ यहाँ राई मन्दिरमा चाहिँ आज हाम्रो मगर नृत्य भएको होइन। अनि।
लु साथी हो, अब चाहिँ टाइम पनि भइसकेछ, करिब
उहाँलाई सबैभन्दा
1:20 जस्तो भइसक्यो।
गर्नको लागि म हाम्रो संस्थाका अध्यक्ष महोदय, संस्थापक एमए राईज्यू र सचिव श्री राईज्यूलाई म अनुरोध गर्दछु।
अब चाहिँ म यहाँदेखि लाग्छु साथी हो, किनभने निकै टाइम भइसक्यो। अहिले अब एकछिनमा खानापिनाहरू हुन्छ, सबै कुरो हुन्छ, तर म चाहिँ फटाफट अब घरतिर लागिदिनु। लु साथी, यो पनि मैले खोलेँ अब कि फेटा खोलिदिएको, अब चाहिँ घरतिर जाने साथी हो। यसपालिको के भने साकेला चाहिँ यहाँनिर हमेसाको जस्तो धुमधामले नै भयो हो। अनि यति साह्रो भिड भएछ यसपालि। फेरि यो गुम्बा बनेर म यो साकेलामा नआएको थिएँ किनभने कुनै कारणवश। अहिले चाहिँ गुम्बाको पनि जो आजको जो पुस्तक लिएर घुम्छ त्यो पनि यहाँ पुज्दाखेरि साह्रो राम्रो लाग्यो है, एकदम राम्रो। सबैजनाको तालमेल मिलेको गाउँमा, गाडीले फेरि उयो गर्दैछ, एकदमै तालमेल मिलेको मलाई एकदम राम्रो लाग्यो। र आउँदो दिनमा पनि साकेला भएछ भने फेरि आउनु हुन्छ। Thank you. यहाँ चाहिँ बुद्ध पूर्णिमा, यहाँ चाहिँ साकेला रहेछ फेरि यहीँनिर गाउँमा।